हुन्छ गुरुमा, सुरु गर्नुहोस्।
वन्दना गुरुमा।
सकियोस् कृष्ण प्रसाद दाइलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म कोविद मध्यम वर्ष तह 9 प्रथम पत्र अन्तर्गत धम्मपद अट्ठकथा पालि अनुवाद कक्षामा छौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीन चोटि वाचन गरौँ। नमो तस्स भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। गएको हप्ता हामीले महाकाल थेरवथु विषयमा केही अनुवाद कार्य गरिरहेका थियौँ। यो कथा कहाँसम्म पुगेको छ, सम्झिनु भएको छ तपाईँहरूले? एकजनाले भन्नुहोस् त।
गुरुमा, सति भन्ते, सति भन्ते, अय्यो इमस्मिसम्म पुग्यो।
यहाँसम्म आउँदा कथा विवरण कहाँसम्म पुगेको छ, बुझ्नु भएको छ?
अर्थ।
पेज नम्बर 119 को तेस्रो पारा, त्यो बोल्ड लेटरमा भएको छ।
होइन, त्यो त्यहाँसम्म पुगेको थाहा पाएँ। तपाईँहरूले यहाँसम्म आउँदा कथावस्तु बुझिरहनु भएको छ कि छैन? कस्तो भइरहेको छ महाकालको विषयमा?
महाकाल।
महाकालले चाहिँ भिक्षु भएर चाहिँ कुन धुर अपनाएका थिए?
महाकालले विपश्यना धुर।
विपश्यना धुर है। उहाँ बुढेसकाल वा पाको उमेरमा चाहिँ प्रव्रजित भएको कारणले गन्धधुर र विपश्यना धुर मध्ये चाहिँ उहाँले विपश्यना धुरलाई रोज्नुभयो र त्यही अभ्यासमा कर्मस्थान विधि लिएर उहाँले चाहिँ कुन धुताङ्ग पालना गर्नुभएको थियो?
त्यो नसुत्ने।
कहाँ जाने? के खाने? नसुत्ने?
नसुतेर ठाडो बस्ने।
हजुर, के भन्नुभयो? राम्रोसँग सुनेन मैले।
नपल्टने, नलेट्ने कि?
होइन, यो चाहिँ श्मशानिक धुताङ्ग भन्ने छ है। मसानमा गएर बस्ने धुताङ्ग चाहिँ उहाँले पालन गर्नुभएको थियो है। अनि यहाँ चाहिँ त्यो काली भन्ने छ वदाहिकले उहाँलाई चाहिँ के के मसानमा बस्दा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेको थियो?
एकजना चाहिँ त्यहाँको मुखिया एरियाको, उसलाई थाहा हुनुपर्छ अरे। अनि बिहारमा बिहार प्रमुख भन्तेलाई थाहा हुनुपर्छ अरे।
गाउँको मुखियालाई थाहा हुनुपर्छ।
अनि त्यसपछि त्यो जुन त्यहाँ त्यो मसान घाटको कुरुवा हो, उसलाई पनि थाहा हुनुपर्छ। अझै एउटा पोइन्ट बिर्सेँ मैले, चारवटा पोइन्ट छ।
त्यो एउटा भयो। अनि के के सेवन गर्नु हुँदैन शमशानमा विहार गर्ने?
सेवन त धेरै छ त हौ।
आहारमा के के खानु हुँदैन?
माछा, मासु, तिल, पिठो, तेल, गुलियोहरू त्याग गर्नुपर्ने रहेछ।
मासु पनि खानु हुँदैन।
यहाँ छ नि है, मत्स्य मांस तिल पीत तेल गुलादीनि है। यो चाहिँ वज्जेतब्बानि, यो चाहिँ त्याग्नु पर्ने रहेछ। अनि चाहिँ दिउँसो चाहिँ के अरे, ननिदायितब्बं, दिवा ननिदायितब्बं, दिउँसो सुत्नु भएन।
दिउँसो नसुत्ने।
अनि कुसितेन नभवितब्बं, अल्छी पनि हुनु भएन। बरु के हुनु पर्यो? आरब्ध वीर्येण भवितब्बं है, आरब्ध वीर्य चाहिँ हुनु पर्यो। अनि असथेन अमायाविना हुत्वा कल्याण झासयेन भवितब्बं है।
अरूलाई ठग्ने, छल्ने, जालझेल गर्नेबाट अलग भई सबैको कल्याण हुने विचारले चाहिँ कार्य गर्नु पर्यो भनेको है। अनि अर्को के भनेको छ? सायं सब्बेसु सुतेसु विहारतो आगन्तब्बं। साँझ चाहिँ सबै सुतिसकेपछि विहारबाट चाहिँ आउनु पर्दछ अरे। पच्चुसकाले सब्बेसु अनुत्थितेसु एव विहारं गन्तब्बं। हैन, बिहान सबेरै चाहिँ सबैजना नउठ्दै नै विहारमा जानु पर्दछ। यो चाहिँ यो मसानमा बस्नेहरूले चाहिँ एउटा त महाथेर हैन, विहारको प्रमुखलाई जानकारी दिनु पर्यो, अनि मसानमा बस्ने हेरचाह गर्नेलाई जानकारी दिनु पर्यो, अनि गाउँको मुखियालाई पनि जानकारी दिनु पर्यो। त्यो किन जानकारी दिनु परेको?
उनीहरूले के भनेको थियो, चोरहरूले धनहरू चोरेर आएको बेलामा र आफूलाई पछि लखड्दै आउँदाखेरि उसले चाहिँ हतार हतारमा त्यहाँ छोडेर गयो भने, चोरहरू गयो भने अनि त्यो चाहिँ उहाँ जो त्यहाँ बस्नु भएको छ उहाँलाई लाग्न सक्छ, अभियोग लाग्न सक्छ भनेर।
दोष दिन सक्छ, हैन। अब यसरी जानकारी दिएको छ भने चाहिँ उहाँ होइन, उहाँले चोरेको होइन भनेर थाहा पाउँछ है। यहाँसम्म चाहिँ हामीले गएको हप्ता गरेका थियौँ। र गएको कक्षाको यो एक लाइन फेरि गरौँ है। सचे भन्ते अय्यो इमस्मिं ठाने एवं विहरन्तो पब्बजितकिच्चं मत्थकं पापेतुं सकिस्सति। सचे मत्तशरीरं आनेत्वा छद्देन्ति। अहं कम्बलकूटागारं आरोपेत्वा गन्धमालादीहि सक्कारं कत्वा शरीरकिच्चं करिस्सामि। है, अब यहाँ चाहिँ यो काली भन्ने जुन मसानमा हेर्ने है भनेको त्यो व्यक्तिले चाहिँ के भन्नुभयो, के भनिन् भन्दाखेरि सचे रे। सचे भनेको के हो? सचे भनेको के हो? हामी कसरी अनुवाद गर्ने?
यदि, यदि होला।
यदि, यदि चे, यदि, सचे, यो तिनवटाले यदिलाई नै जनाउँछ। यदि रे है, यहाँ भन्ते भनेर चाहिँ यो महाकाललाई चाहिँ सम्बोधन गरेको है, भन्ते, अय्यो, आर्य भनेको है, भन्तेलाई नै फेरि आर्य भन्नुभयो है। इमस्मिं ठाने भनेको त्यो मसानमा भनेको यो ठाउँमा, एवं विहरन्तो, यसरी विहार गर्दै भनेको साँझ पर्दा होइन, भनेको सबै सुतिसकेपछि आउने अनि बिहान सबेरै कोही नउठ्दै विहारमा जाने होइन। यो जुन आरब्ध वीर्य भएर चाहिँ यसरी प्रव्रजितकिच्चं रे है, प्रव्रजितहरूले गर्नुपर्ने कार्य। मत्थकं पापेतुं, मत्थकं भनेको माथिल्लो स्तरसम्म, पापेतुं भनेको अब दुःखबाट नै मुक्त हुने जुन निर्वाण सुख छ त्यहाँसम्म पापेतुं भनेको पुर्‍याउन सकिस्सति, सक्ने, सक्नुहुनेछ भने, यदि भएकोले सक्नुहुनेछ भने, सचे, अर्को फेरि यदि आयो है, सचे मत्तशरीरं आनेत्वा छद्देन्ति। यदि चाहिँ मत्त भनेको मरेको, मृत भनेको है, शरीरं मृत शरीर वा लास भनेको है, आनेत्वा, आनेत्वा भनेको ल्याएर है, छद्देन्ति, अब मसानमा चाहिँ त्यो लास चाहिँ अब त्यहाँ छोड्छन्। अहं, अब कालीले आफैले भन्यो, म चाहिँ के गर्छु रे, कम्बलकूटागारं आरोपेत्वा। कम्बल भनेको हामी पनि कम्बल नै भन्छौँ होइन। कूटागारं भनेको यो चितामा भनेको है, त्यो कम्बल सहित नि चितामा के गर्ने रे, आरोपेत्वा, त्यो लासलाई चाहिँ राख्न लगाएर है, पूर्व क्रिया भयो। अनि अर्को के गर्ने रे, गन्धमालादीहि, गन्ध भनेको सुगन्धित होइन, बास्ना आउने, अब धूप हुनसक्छ होइन, अब कपुरहरू हुनसक्छ, त्यस्तै माला आदिहि, माला, फुलमाला आदिले चाहिँ के गर्ने रे, सक्कारं कत्वा, सत्कार गरेर है, मृत शरीरलाई पनि सत्कार गरेर शरीरकिच्चं करिस्सामि, अहं शरीरकिच्चं करिस्सामि। कालीले आफूले भन्यो, म चाहिँ यसरी शरीर कृत्य भनेको लासलाई चाहिँ जलाउन अघि चाहिँ म यसो यसो गर्छु, यसो यस्तो कार्य गर्नेछु भनेर चाहिँ महाकाल थेरलाई यसरी भनिन् है। अनि यसरी भनिसकेपछि फेरि यहाँ अर्को आएको छ, आज चाहिँ हामी यहाँदेखि पढ्छौँ। नो चे सकिस्सति, चित्तकं आरोपित्वा अग्गिं जालेत्वा सङ्कुना आकद्धित्वा बहिः खिपित्वा फरसुना कोत्तेत्वा खण्डाखण्डिकं छिन्दित्वा अग्गिमिं पक्खिपित्वा झापेसामीति आह। यहाँ हेर्नुहोस् त, कति यहाँ पूर्व क्रियाहरू छ। आरोपित्वा है,
जालेत्वा,
जालेत्वा, अनि
आकद्धित्वा,
आकद्धित्वा,
खिपित्वा,
खिपित्वा, कोत्तेत्वा, छिन्दित्वा है, धेरै छ है पूर्वक्रिया।
पक्खिपित्वा।
हो, यो गरी, यो गरी, यो गरी भनेर भनेको है। अब यो सबै कुरा चाहिँ त्यो कालीले भनिरहेको है। नो चे सकिस्सति है, यहाँ नो भनेको यो निषेध अर्थमा हो। भनेको चाहिँ हामी मा, न जसरी प्रयोग गर्छौँ, नो चाहिँ नो सकिस्सति। चे, अघि सचे भनेर यदि भनेपछि चे भनेको पनि यदि हो। यदि नो सकिस्सति, यो नो भन्ने निषेध अर्थमा आएको यो निपातलाई चाहिँ क्रियासँग जोडेर हामीले अनुवाद गर्नुपर्छ। यदि नो सकिस्सति, यदि सक्ने छैनौँ भने भनेको यसरी होइन, अब जुन उद्देश्य लक्ष्यलाई चाहिँ प्राप्त गर्न सक्ने छैन भने के गर्छौँ रे? चित्तकं, चित्तकं भनेको चिता भनेको है, चितामा आरोपित्वा राख्न लगाएर के गर्ने रे? अग्गिं जालेत्वा, आगो बालेर के गर्ने? अर्को सङ्कुना, सङ्कुना भनेको भाला है। अब यो सबै यो लास जलाउनेमा प्रयोग हुने सामानहरू के के गर्ने भन्ने कुरा आइरहेको छ। सङ्कुना आकद्धित्वा है, आकद्धित्वा भनेको चाहिँ अब त्यो भालाले चाहिँ त्यो लासलाई चाहिँ के गर्ने रे? आकद्धित्वा, तानेर रे है, तान्नु अर्थमा हो। आकद्धित्वा तानेर, बहिः खिपित्वा, त्यो लासलाई चाहिँ बहिः भनेको बाहिर, खिपित्वा भनेको फालेर है, बाहिर फाली वा फालेर के गर्ने रे? फरसुना कोत्तेत्वा, त्यो बन्चरोले है, यो सबै यो फरसुना, यो सङ्कुना, यिनीहरू तृतीया विभक्ति है। यो साधन अर्थमा भयो नि, त्यसैले फरसुना, सङ्कुना साधन अर्थमा तृतीया विभक्ति एकवचन भयो। बन्चरोद्वारा वा बन्चरोले कोत्तेत्वा रे, बन्चरोले हानेर, त्यो लासलाई हानेर के गर्ने रे? खण्डाखण्डिकं है, खण्ड खण्ड भनेको टुक्रा टुक्रा, छिन्दित्वा काटेर, अग्गिमिं पक्खिपित्वा, अग्गिमिं भनेपछि यो कुन विभक्तिमा छ?
सप्तमी। सप्तमी।
मिं स्मिं भनेको जहिले सप्तमी हुन्छ है। आगोमा पक्खिपित्वा, पक्खिपित्वा भनेको राखेर वा राखी, झापेसामीति आह। झापेसामि अहं भएन होइन, आफूले भनेको हो नि यो कालीले। म चाहिँ के गर्छु अरे, यसरी चितामा लास राखेर आगो बालेर फेरि भालाले त्यसलाई होइन तानेर बाहिर राखेर, बाहिर फालेर बन्चरोले काटेर होइन खण्ड खण्ड हुने गरी चाहिँ काटेर चाहिँ के गर्छु अरे, आगोमा राखेर फेरि झापेसामि, जलाउने छु भनी आह है, त्यो कालीले चाहिँ भनिन् रे। यो सबै यो शरीर किच्चं सम्बन्धी आएको भनेको चाहिँ यो लासलाई म कसरी जलाउँछु भन्ने अर्थमा आयो। अनि त्यसपछि अथ नं थेरो साधु भद्दे एकं पन रूपारम्मणं दिस्वा मय्यं कथयासीति आह है। अब यो सबै कुरा सुनाइसकेपछि महाकालले के भन्नुभयो भन्दाखेरि अथ त्यसपछि अनि नं भनेको उसलाई भनेको त्यो कालीलाई भनेको। थेरो स्थविरले के भनेछ? साधु भद्दे। यहाँ भद्दे भनेको यो आलापन हो। हामी चाहिँ बहिनी वा चाहिँ प्रिय वचनको अर्थमा यहाँ राखेको छ भद्दे। अब आमालाई वा बुबा आमालाई बोलाउँदा अम्मा भन्छ है। अब छोरा वा बुबालाई बोलाउँदा तात भन्छ है। यहाँ भद्दे भनेको बहिनी अर्थमा है। भद्र भनेको हामी भद्र पलात्मी भन्छ नि होइन, स्वभावले चाहिँ भद्र स्वभाव भएको, त्यसैले यहाँ बहिनी अर्थमा हो। साधु भद्दे, साधु तिमीले गरेको राम्रो छ भन्ने अर्थमा साधु भनेको है। अब यहाँ साधु अर्को के भनेको छ? एकं पन रूपारम्मणं दिस्वा मह्यं कथेयासि साधु है। यहाँ चाहिँ अब उसले त सधैँ यो लास जलाउने काम गर्ने त्यो कालीले, अनि अब महाकालिक भन्तेले के भन्नुभयो भन्दाखेरि एकं रूपारम्मणं रे, एउटा रूप आरम्मण भनेको हामी आँखाले देखिने जुन बाहिरी आयतन आरम्मण छ, त्यसलाई रूपारम्मण भनिन्छ। जुन दृश्य छ, त्यो दिस्वा देखेर, हैन, उसले यसरी जलाइरहँदा यस्तो रूपलाई देखेर मह्यं भनेको मलाई भनेको, स्थविरले आफूलाई कथेयासि, कथेयासि भनेको भन्ने छौ भने त्यो के हुन्छ? साधु, राम्रो हुनेछ भनी थेरो आह, स्थविरले भन्नुभयो। यो चाहिँ त्यो कालीलाई चाहिँ अब रिक्वेस्ट गरेको भन्नु पर्यो, होइन? यस्तो रूप आरम्मण देख्यो भने चाहिँ मलाई चाहिँ भन्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अब भन्तेले भनिसकेपछि अब कालीले के जवाफ दियो? सा, उनी भनेको है। अब यो इत्थीलिङ्ग भएकोले सा, सा साधूति पच्चसोसि है भनेको उनीले के भनिन्? हुन्छ भनेको है, हवस् भन्छ, हुन्छ भने पच्चसोसि भनेको जवाफ दियो वा जवाफ दिइन् रे है, उनी भएकोले दिइन् वा यो भूतकालिक क्रिया हो। अस्सोसि भनेको चाहिँ सुन्यो, तर पति प्लस अस्सोसि पच्चसोसि भएको है। यो पच्चसोसि भनेको प्रश्नको उत्तर दिनु वा जवाफ दिनु अर्थमा जवाफ दियो। थेरो यथाझासयेन सुसाने समणधम्मं करोति। है, अब उसले त अब कालीले हुन्छ, म चाहिँ यस्तो भयो भने चाहिँ तपाईँहरूलाई खबर गर्छु भनेर भनिसकेपछि थेरो स्थविर महाकालले के गरेछन् भन्दाखेरि यथाझासयेन, यथा, यथा प्लस अज्झासयेन, यथाझासयेन भएको। यथा भनेको जसरी भनेको उसको जुन भिक्षु हुँदा नै उहाँले के भन्नुभएको थियो, म विपश्यना धुरलाई चाहिँ पालना गर्छु। अनि चाहिँ उहाँले चाहिँ श्वसानिक धुताङ्ग पालन गर्नुभयो। जुन उहाँको अज्झासयेन विचार, होइन, जस्तो विचार थियो, त्यो विचार अनुसार सुसाने, होइन, भनेको मसानमा के गरेछ भन्दाखेरि समणधम्मं करोति, श्रमण धर्म है पालन वा करोति गर्छ अरे वा गर्नुभयो भन्ने अर्थमा भयो। यो त वर्तमान काल हो भनेको। अब त्यहाँ मसानमा बस्दा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, सबै नियम पनि पालन गर्यो। जुन श्वसानिक धुताङ्ग पनि पालन गरेर चाहिँ उहाँ बसिरहनु भयो अरे है। चूलकाल थेरो उसको भाइ हो नि, होइन, जसले चाहिँ प्रव्रजित हुनुको उद्देश्य के राखेको थियो भन्नुहोस् त? चूलकाल थेरो किन प्रव्रजित भएको थियो?
दाजु चाहिँलाई फर्काएर ल्याउनुको लागि।
दाजुलाई चाहिँ अब गृहस्थ बनाउने उद्देश्यले ऊ कान्छो भाइ चाहिँ प्रव्रजित भएको थियो है। त्यसैले चूलकाल थेरो पन उत्थाय समुत्थाय घरवासं चिन्तेति पुत्तदारं अनुसरति है। अब ठुलो दाइ त होइन, विपश्यना धुर अवलम्बन गरेर कम्मठान विधि लिएर यसो श्वसानिक धुताङ्ग पालन गरेर मसानमा चाहिँ जुन कर्मस्थान अनुसार नै भाविता गरेर बस्यो। तर चूलकाल थेरो चाहिँ के गरेछ भन्दाखेरि चूलकाल थेरो पन उत्थाय समुत्थाय, यो दुवै पूर्व क्रिया हो। उथि भनेको है, अब उथि उथि भन्दा नि अब यो सं प्लस उत्थाय समुत्थाय भनेको है, जहिले पनि विचार गर्ने केलाई भन्दाखेरि उथि उथि भनेको नि होइन, अब हामी भन्छौँ नि सुत्दा पनि उठ्दा पनि त्यही कुरा भने जस्तै नै उत्थाय समुत्थाय, उथि उथि नै उसले के चिन्तेति रे विचार गर्छ भन्दाखेरि घरवास, घरमा उसको घरवास, अब श्रीमती छ होइन, अब श्रीमतीहरू के गरेका होलान् भन्ने होइन, घरको मात्रै चिन्तना गरी विचार गर्छ अरे है चूलकाल थेरोले। पुत्तदारं अनुसरति है, छोरा अनि चाहिँ उसको श्रीमती, दार भनेको स्वास्नी श्रीमतीलाई भनेको, छोरा श्रीमतीहरूलाई चाहिँ अनुसरति स्मरण गर्छ अरे है। अनि अर्को के भन्यो, भातिको मे अति भार्यं कम्मं करोति ति चिन्तेति है। अब ऊ त मन लागेर यसरी प्रव्रजित भएको थिएन, उसको दाइ हैन महाकाललाई चाहिँ गृहस्थ भावमा चाहिँ फर्काउँछु भन्ने उद्देश्यले अब भन्ते बनेको हो। अब सधैँ नै उसले चाहिँ घरको मात्रै चिन्ता लिएर नि घरमा छोरा के गर्दै होला हैन, स्वास्नी के गर्दै होला भनेर त्यही मात्रै अनुस्मरण गर्ने हैन, सम्झिराख्ने। अनि चाहिँ यसरी सम्झिरहँदा चाहिँ उसले के विचार गर्छ भन्दाखेरि भातिको मे है, मे भातिको, मेरो भातिको भनेको मेरो दाइ, मेरो दाइले के गरेछ, अति भार्यं कम्मं करोति, मेरो दाइले चाहिँ अति नै है भार्य भनेको भार भएको गह्रौँ कर्म चाहिँ गर्छ हैन। अब यसरी अब तल यसको विवरण आउँछ हैन। उसको त स्वास्नी है, महाकालको त 8वटा स्वास्नी थियो, श्रीमती थियो हैन। यो आफ्नो छोराछोरी श्रीमतीहरू सबै त्यागेर यस्तो गरौँ, यस्तो गाह्रो काम चाहिँ गर्छ भनी चिन्तेति भनेको विचार गर्छ। यो कसको विचार? चूलकाल थेरो है। अब यो चाहिँ महाकालले के गरेछ, चूलकालले के गरेछ भन्ने कुरा देखाउनको लागि यहाँ अलिक विवरण आएको। अब अर्को तल अथेका कुलतीता तं मुहूर्त समुत्थितेन व्याधिना सायन समये अमिलाता अकिलन्ता कालमकासी है। अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि अब त्यो कालीलाई चाहिँ एउटा रूपारमण देख्यो भने मलाई चाहिँ खबर गर्नु भनेको थियो। अथ एका अरे, अथ प्लस एका अथेका, अथेका है। यहाँ सन्धि भएको अथ भनेको त्यसपछि अनि एका कुलतीता है, एका कुलतीता स्त्रीलिङ्ग भएको यसरी भएको है, एकजना कुल पुत्री, यो तिता भनेको छोरीलाई भनेको है। कुल स्त्री कुलपुत्रीले पुत्री के भएछ भन्दाखेरि तङ मुहूर्त समुत्थितेन है, तङ मुहूर्त भनेको त्यही क्षणमा भनेको, तङ मुहूर्त भनेको त्यही क्षणमा चाहिँ समुत्थितेन है, समुत्थितेन व्याधिना, व्याधि भनेको के हो? रोग व्याधि भन्छ नि हैन? व्याधिना भनेको रोगले, कस्तो रोग भन्दाखेरि समुत्थितेन त्यही क्षणमा, समुत्थितेन भनेको उत्पन्न भएको, व्याधिना रोगद्वारा वा रोगले, सायन समय साँझको समयमा, अमिलाता अकिलन्ता काल मकासी है। अब त्यही क्षणमा नै त्यो रोग उत्पन्न भएर साँझको समयमा नै के भएछ भन्दाखेरि अमिलाता, हामी पुप्फम मिलायाति भन्छ है बुद्ध पूजा गर्दा, मिलायाति भनेको चाहिँ ओइलाएको भयो। अमिलाता भनेको नओइलाउँदै है, तुरन्त तुरन्तै नै अहिले भन्ने, अब अहिले चाहिँ यस्तो हार्ट एट्याक भन्छ होइन, यस्तो ब्रेन स्ट्रोक भन्छ, यस्तै रोग होला है, तुरुन्तै उत्पन्न हुन साथै त्यही समयमा नै शरीरमा केही त्यस्तो होइन नओइलाउँदै नै अकिलन्ता, किलन्त भन्ने शब्दले थकावटलाई जनाउँछ, नथाक्दै है, यस्तो रोग लागेर के भएछ, कालं अकासी कालमकासी, यहाँ निकै सन्धि भएको छ। काल चाहिँ कालं अकासी भनेको मृत्यु भयो वा चाहिँ मरिन् रे है। तुरन्तै एउटा कुलपुत्री चाहिँ यसरी तुरन्तै यो रोग उत्पन्न भएर त्यही साँझकै समयमा नऔलाउँदै नओइलाउँदै नथाक्दै चाहिँ मृत्यु भइन् रे। तमेनं ज्ञातकादयो दारु तेलादीहि सद्धिं सायं सुसानं नीत्वा सुसानगोपिकाय इमं चापेहीति पत्तिं दत्त्वा नियादेत्वा पक्कमिंसु है। अब उसको छोरी त बितिसकेको छ। तमेन, तमेनं भनेको यहाँ सन्धि छ। तं प्लस एन तमेनं है भनेको तं भनेको त्यो मृत जुन कुलधिता छ तं भयो है, उनलाई, एनं भनेको ती उनलाई भनेको ञातकादयो भनेको ज्ञाति बन्धुहरूले, आफन्तहरूले के गरेछ भन्दाखेरि दारु तेलादिहि, दारु भनेको काठलाई भन्छ, तेलादिहि तेल आदिहरू सद्धिं सँगै सायं, अघि सायन्न भनेको छ, यो पनि साँझ नै हो, सायं भन्नु पनि साँझ नै हो है, मृत्यु हुन साथ नै साँझ नै भनेको है। सुसानं ञेत्वा, अनुवाद गर्नुहोस् त।
सुसानं ञेत्वा।
सुसानं भनेको?
सुसानं भन्ने कस्तो? सायं सुसानं ञेत्वा।
सुसानं भनेको के हो?
ल्यायो भनेको होला है।
नेत्वा भनेको लगेर, कहाँ लगेर? सुसानं मसानमा भनेको मसानमा लगेर के गरेछ भन्दाखेरि सुसान गोपिकाय भनेको सुसान गोपिका भनेको त्यो कालीलाई भनेको है, त्यो मसानमा होइन शमशानमा हेर्नेलाई के भनेछ भन्दाखेरि त्यो आफन्तहरूले इमं झापेहीति भनेको इमं भनेको त्यो कुलधितं हो, यसलाई भनेको त्यो लासलाई मरिसकेकोलाई, झापेहि भनेको जलाऊ भने चाहिँ भत्तिङ दत्वा, भत्तिङ भनेको ज्याला है, त्यो जलाउनुको लागि पैसा भनेको है, भत्तिङ दत्वा दिएर, नियादेत्वा है, यहाँ पनि पूर्व क्रिया हो, दत्वा नियादेत्वा, नियादेत्वा भनेको जिम्मा, जिम्मा दिएर चाहिँ पक्कमिंसु, ञातकादयो पक्कमिंसु भयो होइन, आफन्तहरू सबै चाहिँ फर्के अरे है।
मसानमा।
त्यो साँझ नै बित्यो, बित्न साथै आफन्तहरूले तेल होइन यो काठहरू ल्याएर चाहिँ साँझ नै मसानमा ल्याएर यसलाई जलाऊ भनेर पैसा दिएर चाहिँ जिम्मा दिएर फर्के अरे है। अब त्यसपछि के हुन्छ? सा तस्सा पारुतवत्थं अपनेत्वा तं मुहुत्तमत्तं पणीतपणीतं सुवर्णवन्नं शरीरं दिस्वा है। यहाँसम्म नै गरौँ। अब त्यो जुन केटी थियो होइन, ऊ त त्यही क्षणमा उत्पन्न भएको व्याधिको कारणले मरेको भयो है। अनि सा भनेको यहाँ कालीलाई भनेको है, काली जो मसानमा हेर्ने व्यक्ति हो, लास जलाउने व्यक्ति हो, उनीले तस्सा भनेको त्यो मृत्यु भएको कुलधिताको है, तस्सा उसको पारुतवत्थं, वत्थं भनेको वस्त्र, पारुत भनेको लगाएको है, लगाएको वा ओढेको, हामी पारुपन भनिन्छ है भन्तेहरूले, यो दुइटैको होइन छोप्ने गरी जुन लगाउनेलाई चाहिँ पारुपन भनिन्छ। हो, त्यो ओढाएको त्यो वस्त्र हामी अहिले भन्ने भए अब लासमा जुन त्यो ओढाउँछ नि कात्रो भन्छ है, हो त्यो चाहिँ अपनेत्वा, अघि नेत्वा भनेको ल्याएर हो, अपनेत्वा भनेको निकालेर भनेको, झिकेर वा निकालेर वा हटाएर चाहिँ तं मुहुत्तमत्तं त्यही क्षणमा मृत्यु भएको त्यो पणीतपणीतं है, एकदमै प्रणीत प्रणीत एकदमै राम्रो, कस्तो भन्दाखेरि सुवर्णवर्णं शरीरं दिस्वा, उसको वर्ण शरीरको वर्ण कस्तो छ अरे सुवर्ण है, सुवर्णं सुवर्ण सुन जस्तै वर्ण भएको शरीरं दिस्वा शरीरलाई देखेर। अब यो कालीको मनमा आएको कुरा है। इमं अयस्स दस्सेतुं पतिरूपं आरमणन्ति चिन्तेत्वा गन्त्वा थेरं वन्दित्वा है। अब महाकालले त भनेको थियो होइन, यस्तो रूपारमण देख्यो भने चाहिँ मलाई खबर गर्नु भनेर। अनि यस्तो रूप देखिसकेपछि है त्यो कालीको मनमा चाहिँ यस्तो विचार आएको, इमं भनेको यो लासलाई भनेको, यो शरीर जुन कुलधिताको लास हो, त्यो लासलाई भनेको है। यो चाहिँ अय्यस्स आर्यलाई भनेको, महाकाललाई दस्सेतुं, यहाँ तुमन्त क्रिया भयो, देखाउन, पतिरूपं आरम्मणन्ति है। पतिरूपं भनेको अनुकूल वा सुहाउने, आरम्मणन्ति है, आरम्मण हो, आलम्बन हो भनी चिन्तेत्वा गन्त्वा थेरं वन्दित्वा। यो अनुवाद गर्नुहोस् त, यो त सहिलो छ होला। भन्नुहोस् त एकजनाले। कसरी? चिन्तेत्वा? होइन, होइन, यो चारवटा पदलाई मात्रै। चिन्तेत्वा। चिन्तेत्वा भनेको के हो?
चिन्तन गरेर गई थेरलाई भन्ने।
थेरलाई वन्दित्वा।
भन्तेलाई भन्ने छु।
होइन, वन्दित्वा भनेको वन्दना गरेर है।
वन्दना गरेर।
यसरी आरम्मण देखिसकेपछि विचार गरेर गएर चाहिँ स्थविर महाकाललाई चाहिँ वन्दना गरेर अब के उसले भनिन् भन्दाखेरि, भन्ते एवंरूपं नाम आरम्मणं अत्थि ओलोकेथ अय्याति आह है। वन्दना गरिसकेपछि महाकाललाई भनेको है, महाकाललाई सम्बोधन गरेको, भन्ते एवंरूपं आरम्मणं, यस्तो प्रकारको, यस्तो होइन, जुन तपाईँले हेर्न चाहेको अघि रूपारम्मणं, एकं रूपारम्मणं भनेर जुन छ भने मलाई भन्नु भनेको थियो। एवंरूपं, यस्तै प्रकारको आरम्मणं अत्थि, आरम्मण चाहिँ छ। ओलोकेथ अय्याति आह, अय्या आर्य, होइन, ओलोकेथ हेर्नुहोस् भनी आह, कालीले चाहिँ भनिन् रे है महाकाललाई। त्यस्तो भनिसकेपछि अब स्थविरले के जवाफ दिन्छ? थेरो साधूति वत्वा पारूपणं निहारापेत्वा पादतलतो याव केसग्गा ओलोकेत्वा है। अब कालीले चाहिँ त्यो लासलाई देखाउँछ है। अनि थेर महाकालले के भन्नुभयो? साधु भनेर हुन्छ भनेर चाहिँ जवाफ दियो। अनि जवाफ दिइसकेपछि वत्वा भनेको यहाँ पूर्व क्रिया भयो। वत्वा, निहारापेत्वा, यिनीहरू सबै पूर्व क्रिया है। ओलोकेत्वा भनेर।
गुरुमा, त्वा आयो भने पूर्व क्रिया हो।
हजुर, हजुर, त्वा आयो भने पूर्व क्रिया है। अब पारूपणं निहारापेत्वा, जुन लगाएको वस्त्र छ होइन, जुन अब केटीहरूको, अब यहाँ चाहिँ पछ्यौरा भनेको छ, यो कात्रो जे लगाएको लुगालाई चाहिँ निहारापेत्वा है। अघि के आएको थियो यहाँ? अपनेत्वा आएको थियो है। कहाँ गयो? अपनेत्वा, अपनेत्वा भन्नु र निहारापेत्वा भन्नु एउटै हो है। यसमा चाहिँ कारित हो, यसमा कारित नभएको मात्रै फरक हो है। भनेको हटाउन लगाई वा यो चाहिँ हटाएर भयो, आफूले हटाएको भयो, सा अपनेत्वा भयो भन्दाखेरि यहाँ चाहिँ अब कालीलाई चाहिँ हटाउन लगाएर पादतलतो, पाद भनेको के हो? पाद भनेको के हो?
पाद पैताला भनेको हो।
पाद भनेको पाइतला वा चाहिँ खुट्टालाई भनेको है, पाइतला तल, पाद तलतो, तलतो भनेको तलबाट हेर्ने भए होइन, शरीरको तलको खुट्टादेखि नै वा पाइतलादेखि, तो भन्ने यहाँ प्रत्यय हो है। तोले चाहिँ देखिबाट भन्ने अर्थमा अपादान कारक हो। पाद तलतो, पाइतलादेखि कहाँसम्म रे? याव, याव ताव भन्ने यो चाहिँ दुईटा निपात पद हो। याव, अब जबसम्म तबसम्म भन्ने हो, तर यहाँ चाहिँ यसरी अर्थ नदिइकन केसग्गा, केसग्गा याव है। केश भनेको कपाल भयो, अग्गा, अग्ग भनेको माथि है। पाइतलादेखि केशाग्र, केशसम्म के गरेछ? ओलोकेत्वा। कसले हेरेको? थेरो ओलोकेत्वा। स्थविरले हेरेर के भन्नुभयो भन्दाखेरि, अतिपणीतमेतं रूपं सुवण्णवण्णं अगिम्मिन्नं पक्खिपित्वा महाजालाहिगहितमत्तकाले मय्यं आरोचेय्यासीति वत्वा सकत्थानमेव गन्त्वा निसीदि।
है। अब महाकालले चाहिँ त्यो लासलाई हैन पाइतलादेखि केशाग्र भनेको कपालसम्म, टाउकोसम्म नै सबै हेरे है। हेरिसकेपछि फेरि त्यो काली जसले जलाउन जिम्मा दिएको छ उसलाई के भन्नुभयो भन्दाखेरि अति पणीतमेतं रूपं, अति पणीत एतं, पणीतं एतं पणीतमेतं, एतं रूपं, यो रूप जुन यो रूप आलम्बन छ त्यो चाहिँ के छ अरे? अति प्रणीत, एकदमै राम्रो, अति प्रणीत, प्रणीत प्रणीत पणीतं पणीतं यहाँ माथि दुईचोटि आएको छ नि, हो यसलाई नि अति पणीतं भनेको। अनि सुवर्ण वर्णं है, सुनको जस्तो वर्ण भएको है, हामी सुवर्ण भन्छ हैन, सुवर्ण रङको त्यस्तो वर्ण भएकोलाई अग्गिमिङ आगोमा नङ भनेको त्यो लासलाई, त्यो कुलथिताको लासलाई पक्खिपित्वा राखेर महाजालाहि, महा भनेको ठुलो भनेको, जाला भनेको ज्वाला है, आगोको ज्वाला, हि भनेकोले यहाँ प्रत्यय भयो है, हिले चाहिँ यो तृतीय विभक्ति बहुवचन है। यो ठुलो ज्वालाले के गर्छ अरे? गहित मत्तकाले, गहित भनेको समातेको बेलामा भनेको है, मत्त भनेको त्यो क्षणलाई जनाउन खोजेको, गहित मत्तकाले भनेको ठुलो ज्वालाले चाहिँ त्यो लासलाई समातेको बेलामा के भनेछ फेरि? मयं आरोचेयासीति है, मलाई चाहिँ भन्नु भनेर चाहिँ महाकालले चाहिँ कसलाई भनेको यो? कालीलाई भनेको। वत्वा भन्नु भएर सकथानमेव, सक भनेको आफ्नो, स्वकीय भन्छ, आफू बसिरहेको, उहाँले त कहिले सङ्क्रमण गर्नुहुन्छ, कहिले बस्नुहुन्छ हैन, हो यो आफ्नै ठाउँमा नै भनेको है। सकथानं एव सकथानमेव सन्धि भएको, आफ्नो ठाउँमा नै गन्त्वा निषिधि। यो अनुवाद गर्नुहोस् त यो दुईटा, गन्त्वा निषिधि।
गएर बस्नुभयो।
गएर बस्नुभयो। को बसेको?
महाकाल।
महाकाल थेर चाहिँ आफ्नै ठाउँमा गएर चाहिँ बस्नुभयो। अब त्यसपछि के हुन्छ? सा तथा कत्वा थेरस आरोचेसी। सा भनेको यहाँ कालीलाई भनेकोले उनीले, तथा भनेको जसरी अब जुन यो महाकालले चाहिँ हैन यो आगोमा, ठुलो आगोमा राखेर समातिसकेको बेलामा भनेको आगोले जलिरहेको अवस्थामा मलाई भन्नु भनेको थियो। हो तथा कत्वा जसरी भनिएको त्यसरी नै कत्वा भनेको गरेर थेरस आरोचेसी महाकाललाई भनेको है स्थविरलाई चाहिँ आरोचेसी बोलायो वा भन्नुभयो रे। अनि के भएछ त्यसपछि? थेरो गन्त्वा ओलोकेसी। अब महाकाल चाहिँ गएर चाहिँ ओलोकेसी हेर्नुभयो रे है। हेर्दा चाहिँ के भएको रहेछ? जालाय पहत्त पहत्त थान कबर गावी याविय शरीरवन्नं अहोसी है। अब यहाँ चाहिँ जालाय अघि महाजाला हि भनेको छ, जाला जाला शब्द चाहिँ यहाँ इथिलिङ्ग भएकोले जाला भने आकारान्त इथिलिङ्ग भएकोले जालाय भनेको त्यो ज्वाला जुन आगोको राप हैन, ज्वालाले पहत्त पहत्त थानं रे, त्यसले आगोले त्यो पोलेको पोलेको हैन, त्यो डढेको डढेको ठाउँमा के भएछ अरे? कबर गाविया विय शरीरवर्णं अहोसी है। शरीर वर्ण, शरीर वर्ण अघि के थियो? प्रणीत सुवर्ण वर्ण थियो। अहिले यो आगोले समाएपछि, आगोले जलेपछि, पोलेपछि के भयो र? कबर गाविया है, त्यो कस्तो गाई भन्दाखेरि कबर भनेको हामी त्यो दाग लागेको हुन्छ नि, ताते पाते भन्छ नि, हो त्यस्तो दाग लागेको गाईको जस्तै उयो जस्तै चाहिँ त्यो सुवर्ण वर्ण त तुरुन्तै त्यस्तो रूपमा चाहिँ परिवर्तन भयो। शरीरं शरीरवर्णं अवश्य शरीरको वर्ण चाहिँ त्यस्तो भयो अरे। अनि अर्को चाहिँ उहाँले त पाउदेखि माथि केशाग्रसम्म हेर्नुभएको थियो। अब पादा है, खुट्टाहरू के भन्छ? पादा नमित्वा ओलम्बिंसु है, खुट्टाहरू चाहिँ नमित्वा अरे, नमित्वा भनेको यो झुकेर खुम्चेर भनेको है। हामी नमामि बुद्धं, नमामि भनेको अहं नमामि हो हैन, म चाहिँ नमन गर्छु, झुक्छु भनेको नमस्कार गर्नलाई हामी झुकेर गर्छौँ नि, त्यसैले नमामि अहं नमामि हो। यो नमित्वा भनेको चाहिँ झुक्ने खुम्चिने अर्थमा हो। भनेको यो खुट्टाहरू चाहिँ अब आगोमा राखिसकेपछि के भएछ? नमित्वा खुम्चेर चाहिँ ओलम्बिङ्सु है, त्यो चाहिँ झुन्डिए रे। अघिसम्म कति राम्रो सुवर्ण वर्णको त्यो अति प्रणीत शरीर चाहिँ यो आगोमा राख्दा चाहिँ यसरी भएको कुरा चाहिँ उहाँले देख्नुभयो। अब हात चाहिँ के भयो? हत्था पटिकुतिङ्सु है, हातहरू चाहिँ सबै आगोले गर्दा बाङ्गिए रे। अब यो मसानमा काम गर्नेहरूलाई धेरै थाहा हुन्छ है, हामीले त त्यति देखेका हुँदैनौँ, तर यो मसानमा आगो जलाउनेहरूले यी कुराहरू थाहा हुन्छ है। यही कुरालाई यहाँ वर्णन दिइरहेको छ। पटिकुतिङ्सु, हात दुवै हात चाहिँ त्यो बाङ्गिएर गए रे। उरु नलातं, उरु भनेको तिघ्रा है, नलातं भनेको निधार है, निचम्मं, चम्म भनेको चर्म, छाला भनेको, नि राखेकोले चाहिँ छाला रहित भनेको छाला नभएको अहोसी भयो रे है। यस्तो सुवर्ण वर्ण चाहिँ आगोमा राख्न साथ त्यो ज्वालाले गर्दा शरीर पनि सबै कवर गाविय भयो। गाविय भनेको चाहिँ तातीपाती गाईको जस्तो भयो शरीर वर्ण, खुट्टाहरू पनि सबै खुम्चेर झुन्डिए, हातहरू सबै बाङ्गिए हैन। यो उरु नलातं तिघ्रा र निधार पनि छाला रहित निचम्म है, छाला नभएको भयो रे। थेरो इदं शरीरं इदानेव ओलोकेन्तानं अपर्यन्तककरं हुत्वा इदानेव खयं पत्तं वयपतन्ति रतिथानं गन्त्वा निषीदित्वा खयवयं सम्पस्समानो है। अब भर्खरै उहाँले हेर्दा यस्तो अति प्रणीत भएको सुवर्ण वर्णको शरीर हैन, जुन लास छ, अब यो आगोमा राख्दा यसरी परिवर्तन भएकोलाई देखेर उहाँले के भन्नुभयो भन्दाखेरि थेरो स्थविरले है, इदं शरीरं यो शरीर हैन, इदानी एव इदानेव भएको अहिले नै भनेको, ओलोकेन्तानं हेर्दा हेर्दै के भएछ? अपर्यन्तकरं रे है, असीमित भई रे है, यति उति भन्ने नै छैन, यति हैन, खुट्टाहरू हातहरू तिघ्रा यो नलात यो निधारहरू सबैमा परिवर्तन देखियो है। अपर्यन्तकरं हुत्वा इदानेव है, अहिले नै के भएछ? खयं पत्तङ वय पत्तङ रे, क्षयमा पुग्यो वा क्षय भयो वा वय भनेको चाहिँ यो व्यय भएको है, हामी आय व्यय भन्छ है, आय व्यय भन्छ, व्यय वय भनेको पालीमा हो, वय भनेको चाहिँ क्षय हुनु वा व्यय हुनु, क्षय भनेको क्षय भयो अनि वय भनेको व्यय, खर्च हुने अर्थमा, व्यय हुने अर्थमा, दुवै क्षय अर्थमै हो। यसरी भयो भनी रतिथानं गत्वा है, रातको स्थानमा गएर है, उहाँ त अब प्रथम याम बितिसकेपछि मात्रै आउने हो, अनि फेरि उहाँ चाहिँ आफू पहिला बसेको होइन ठाउँमा रतिथानं गन्त्वा निषीदित्वा बसेर खयवयं सम्पस्समानो है, क्षय भएको व्यय भएकोलाई चाहिँ सम्पस्समानो भनेको हेर्दै उहाँले के भन्नुभयो भन्दाखेरि अनिच्चा वत सङ्खारा उपादवय धम्मा उपजित्वा निरुज्झन्ति तेसं सुखोति है। यो चाहिँ उहाँले यो शरीरलाई हेर्दा हेर्दै नै अघि अति प्रणीत भएको सुवर्ण वर्णको होइन त्यो शरीर आगोमा पर्दा यसरी विरूप भएर गएकोलाई देख्दा देख्दै नै होइन यो क्षय भएको व्यय भएकोलाई हेर्दै नै उहाँको मनमा चाहिँ यस्तो भयो है। यो भनेको के हो भन्दाखेरि यो चाहिँ दीर्घ निकायमा पनि छ, संयुक्त निकाय र जातकमा छ भनेको यो गाथा चाहिँ तपाईँहरूको बहुश्रुतको लागि भगवान बुद्ध महापरिनिर्वाण हुनुहुँदा है देवराज इन्द्रले यो गाथा प्रकट गरेको थियो है। त्यहाँ चाहिँ महापरिनिर्वाण सूत्र तपाईँहरूले अध्ययन गर्नुहुन्छ भने थाहा हुन्छ, त्यहाँ अनिरुद्ध भन्तेले त्यस्तै देवराज इन्द्रले यसरी चाहिँ गाथाद्वारा चाहिँ आफ्नो अभिव्यक्त गरेका थिए। यो गाथा चाहिँ देवराज इन्द्रको भनाइ हो है। अब यहाँ चाहिँ अनिच्चा वत सङ्खारा, हामी पनि है अब मरण भएको अवस्थामा यो गाथा धेरैलाई यो कण्ठस्थै आउँछ है, थाहा छ पनि। यो के भनेको हो भन्दाखेरि अनिच्चा वत सङ्खारा, वत भनेको साँच्चै, निश्चय नै, अवश्य पनि रे। सङ्खारा अनिच्चा रे, संस्कारहरू सबै के छन्? अनिच्चा।
अनित्य।
न निच्च अनिच्च भएको है, नित्य होइन रे, सबै अनित्य हुन्। उपादय, उपाद वय, उपाद भनेको उत्पन्न हुनु, वय भनेको क्षय हुनु हैन, धम्मिनो, मिनो भनेको स्वभावहरू हैन, उत्पन्न हुने वा क्षय हुने, नाश हुने स्वभावका हुन् रे। यो संस्कारहरूको यो लक्षणलाई देखाएको एउटा चाहिँ अनित्य लक्षण छ, त्यो पनि उत्पत्ति हुने र विनाश हुने स्वभावका हुन्। अर्को के भनेको छ? उपज्जित्वा निरुज्झन्ति रे, उत्पन्न भएर नाश हुन्छन्। तेसं रे भनेको यो संस्कारहरू हैन, यिनीहरूको उपशमो, उपशमो भनेको शान्त हुनु चाहिँ के हो रे? सुखोति। यो संस्कार नै शान्त भएपछि मात्रै हामीलाई सुख हुन्छ भनेर चाहिँ यो गाथालाई चाहिँ उहाँले स्मरण गर्नुभयो है। गाथं वत्वा विपस्सनं वद्धेत्वा सह पटिसम्भिदाहि अरहतं पापुनि है। यो जुन शरीर यो लास जलाएको हेर्दा हेर्दै गाथा अभिव्यक्त गरेर हैन, गाथं वत्वा रे गाथा भन्नु भएर विपस्सनं वद्धेत्वा, उहाँ त विपस्सना दूर कर्मस्थान विधि लिएर श्मशानिक धुताङ्ग पालना गरेर शमशानमा बास गरिरहेको, अनि विपस्सनालाई वद्धेत्वा भनेको वृद्धि गरेर है, अभ्यास गरी विपस्सना ज्ञानलाई तह तह वृद्धि गरेर सह पटिसम्भिदाहि है, प्रतिसम्भिदा सहित भनेको है, हामीले प्रतिसम्भिदा चारवटा प्रतिसम्भिदा भनेको है, यो एउटा विशेष प्रकारको क्षमता है, भनेको आकाशमा उड्न सक्ने, पानीमा हिँड्न सक्ने हैन, आफ्नो शरीर धेरै बनाउन सक्ने यस्तो शक्ति है। यसलाई चाहिँ ऋद्धिको हिसाबले पनि लिन सकिन्छ। त्यसै भाषा अनुसार पनि एउटालाई चाहिँ विभिन्न अर्थ, एउटालाई विभिन्न पर्यायवाची शब्द प्रयोग गरेर पनि भन्न सकिने है। यो अर्थ धम्म पटिभान निरुत्ति भनिन्छ। यो चारवटा प्रतिसम्भिदा सहित नै उहाँ के हुनुभयो? अरहतं पापुनि, अरहत्वमा चाहिँ पुग्नुभयो रे। कोही साधु भन्ने कोही छैन।
गुरुमा, यो पापुनि भनेको चाहिँ पुग्नुभयो भनेको हो।
प्राप्त गर्नुभयो, पुग्नुभयो रे। अब महाकाल चाहिँ अरहन्त हुनुभयो। ल सबैले साधु भन्नुहोस् त।
साधु
साधु साधु। यस्तो भएपछि हामीले पनि मुदिता चित्तले चाहिँ साधुकार दिनुपर्छ है। यो कथा पढिरहे पनि हामीले त यो एउटा धम्म साकच्छा पनि हो, धम्मदेशना जस्तै पनि हो, यस्तो है अरूको राम्रो जुन उन्नति भएको देखेपछि हामीले साधुकार दियो भने हामीलाई पनि पुण्य लाभ हुन्छ है। अब तलको जाउँ, यहाँसम्म बुझिरहनु भएको छ नि है?
बुझेछु गुरुमा।
सबैले बुझिरहनु भएको छ? के छ यहाँसम्म?
तर
ठिक छ गुरुमा,
शब्दहरू आउँदैन, अनि पछि बिर्सिन्छ।
बुझिरहनु भएको छ है? केही छ भने सोध्नु होला है। अब उहाँ महाकाल त प्रतिसम्भिदा सहित अरहत्वमा पुग्नुभयो। अब यहाँ चाहिँ अर्को प्रसङ्ग आउँछ। तस्मिं है, यो एक एक लाइन गरौँ, धेरै भएपछि गाह्रो होला। तस्मिं अरहतं पत्ते सत्था भिक्खुसंघपरिवुत्तो चारिकं चरमाणो सेतव्यं गत्वा सिंसपावनं पावेसि है। यो कथा त भगवान बुद्धले यो सेतव्य नगरको सिंसपावन भन्ने ठाउँमा चाहिँ देशना गर्नुभएको है। अब यहाँ महाकाल चाहिँ प्रतिसंभिदा सहित अरहन्त भइसकेपछि तस्मिं अरहत्तं पत्ते है भनेको चाहिँ उहाँ चाहिँ अरहत्वमा हैन, पत्ते भनेको पुगिसकेपछि सत्था शास्ताले चाहिँ भिक्षु संघ परिवुत्तो रे, भिक्षु संघद्वारा घेरिएर, परिवुत्तो भनेको घेरिएर, चारिकं चरमानो है, चारिका गर्नुहुँदै कहाँ पुग्नुभयो? सेतव्यं गन्त्वा सिंसपावनं पाविसी। ल, यो चारवटालाई अनुवाद गर्नुहोस् त। सेतव्यं गन्त्वा भन्नुहोस् त तपाईँहरूले। गन्त्वा भनेको
सेतव्यं भनेको के?
नगरको नाम।
हजुर?
नगरको नाम, सेतव्य नगर।
ए, नगरको नाम। सेतव्य। चारिकं गएर
सेतव्य नगरमा गएर सिंसपावनं, सिंसपावन ठाउँको नाम यो पनि। सिंसपावनमा पाविसी।
गएर सिंसपावन
पाविसी।
पाविसी। सिंसपावन भनेको के भनेको?
सिंसपावनं भनेको यो ठाउँको नाम, सेतव्यं पनि ठाउँको नाम हो, सिंसपावन पनि ठाउँको नाम हो। यो सेतव्य नगरको यो एउटा ठाउँको नाम हो। पाविसी।
पाविसी।
अर्थ के हो पाविसी? पुग्नुभयो, प्रवेश गर्नुभयो भनेको है। सत्था पाविसी, शास्ता चाहिँ पुग्नुभयो कहाँ? सिंसपावनं है। अनि चाहिँ त्यो घटना अब तल फेरि आउँछ। चूलकालस्स भारियायो, ए भरियायो रे है, चूलकालको भरियायो भनेको श्रीमतीहरू है, उसको श्रीमतीहरू चारजना छन्। सत्था किल अनुपत्तो सिंसपावनन्ति सुत्वा है, अम्हाकं सामिकं गण्हिस्सामाति पेसेत्वा सत्थारं निमन्तापेसुं है। अब यो चूलकालका श्रीमतीहरूले यो चाहिँ गरेको काम हो है। सत्था किल है, यो किल भनेको नेपाल, शास्ता चाहिँ कहाँ पुग्नुभयो अरे? अनुपत्तो सिंसपावनन्ति है, शास्ता चाहिँ यो सिंसपावन भन्ने ठाउँमा चाहिँ पुग्नुभयो भनी सुत्वा, सुत्वा
सुनेर।
सुनेर अम्हाकं सामिकं गण्हिस्सामाति है, अम्हाकं भनेको हाम्रो, सामिकं हाम्रो स्वामी, हाम्रो श्रीमानलाई चाहिँ के गर्नेछु रे? गण्हिस्साम, गण्हिस्साम हामी भएन नि, धेरै छन् नि, त्यसैले गण्हिस्साम हामीले चाहिँ समात्नेछु भनी पेसेत्वा, पेसेत्वा।
समातेर।
पेसेत्वा भनेको पठाएर भनेको है, समातेर भनेको होइन, पठाएर। सत्थारं, सत्था चाहिँ प्रथमा विभक्ति एकवचन हो भने सत्थारं द्वितीय विभक्ति एकवचन। शास्तालाई चाहिँ निमन्तापेसुं, शास्तालाई चाहिँ के गरेछ? निमन्त्रणा है, निमन्त्रणा गर्न लगाए। आफूहरू गएको होइन कि अरूलाई पठाएर होइन। अब शास्ता सहित चाहिँ भिक्षु संघ चाहिँ हाम्रो घरमा आउनुहोस् भनेर चाहिँ निमन्त्रणा गर्न लगाए। यो निमन्तापेसुं यो कारित हो, कारितमा पनि अतीत कालमा छ, त्यसैले यहाँ सुं भन्ने प्रत्यय आएको छ, गच्छिंसु भने जस्तै। तर चाहिँ यहाँ आपे भन्ने चाहिँ यो कारित प्रत्यय पनि छ, जसले चाहिँ आफूले नगरिकन अरूलाई गराएको भन्ने अर्थमा राखेको छ। बुद्धानं पन अपरिच्छिन्नठाने आसनपञ्ञत्तिं आचिक्खन्तेन एकेन भिक्खुना पथमतरं गन्तुं वत्तति। है, बुद्धानं है भनेको चाहिँ अब भगवान बुद्ध त यो सिंसपावन भन्ने ठाउँमा पुग्यो, होइन? अनि चाहिँ यो भगवान बुद्ध सहित भिक्षु संघलाई भोजनको लागि निमन्त्रणा गर्नको लागि मान्छे पनि पठायो। अब यहाँ बुद्धानं पन है, बुद्धहरूलाई चाहिँ है, अपरिचिन्नठाने रे है, यो सप्तमी विभक्तिमा छ, भनेको चाहिँ परिचित छैन, त्यो ठाउँ चाहिँ नयाँ छ, हैन, नौलो छ, त्यहाँ चाहिँ त्यसरी भोजन पहिला गएको छैन भने चाहिँ यस्तो ठाउँमा, थाहा नभएको ठाउँमा चाहिँ भगवान बुद्धहरूलाई चाहिँ आसन पञ्ञत्तिं भनेको आसनहरू चाहिँ ओछ्याउनको लागि आचिक्खन्तेन, हैन, त्यो आसन चाहिँ यसरी ओछ्याउनु पर्छ, यहाँ राख्नुपर्छ भनेर आचिक्खन्तेन एकेन भिक्खुना है, यो तृतीया विभक्ति हो है, यो तिनटै यसलाई विशेषण विशेष्य पनि भनिन्छ। आचिक्खन्तेन एकेन भिक्खुना, हैन, त्यो भन्नको लागि एकेन भिक्खुना, एकजना भिक्षुलाई, भिक्षुले पठमतरं गन्तुं वत्तति, अरू भन्तेहरू सँगै नगइकन सबभन्दा पहिले पठमतरं रे पहिला नै गन्तुं वत्तति, गन्तुं भनेको जान, वत्तति उचित हुन्छ। बुद्धानं हि मज्झिमठाने आसनं पञ्ञापेत्वा तस्स दक्खिणतो सारिपुत्त थेरस्स वामतो महामोग्गलान थेरस्स ततोपत्थाय उभोसु पस्सेसु भिक्खुसंघस्स आसनं पञ्ञापेतब्बं होति। है, अब यो कसरी चाहिँ आसन चाहिँ बिछ्याउनु पर्छ भन्ने कुरालाई चाहिँ यहाँ विवरण दिएको है। यहाँ बुद्धानं हि, हि भन्ने चाहिँ यहाँ निपात पद हो। बुद्धानं प्लस हि, बुद्धानं हि भनेको यहाँ बुद्धहरूलाई, यहाँ चाहिँ बुद्धलाई भने पनि यहाँ बहुवचन अर्थमा राखेको छ है। बुद्धलाई मज्झिमठाने आसनं पञ्ञापेत्वा रे है। मज्झिम भनेको चाहिँ बिचमा, बिचको ठाने, बिचको ठाउँमा चाहिँ आसनं, आसन चाहिँ पञ्ञापेत्वा रे, आसन ओछ्याएर वा बिछ्याएर। तस्स दक्खिणतो, तस्स भनेको बुद्धको भनेको है, उहाँको, दक्खिणतो भनेको दायाँबाट वा दायाँतिर चाहिँ कसलाई रे? सारिपुत्त थेरस्स, सारिपुत्त स्थविर भन्तेलाई। त्यस्तै वामतो, अब दायाँ चाहिँ, अब दाहिने हाततिर चाहिँ सारिपुत्र भन्तेलाई आसन बिछ्यायो। वामतो भनेको देब्रे, हैन, बायाँबाट चाहिँ कसलाई? महामोग्गलान थेरस्स, महामौद्गल्यायन स्थविरलाई। अनि ततोपत्थाय रे है, त्यहाँबाट दायाँ बायाँ पछि त्यहाँबाट पत्थाय, ततोपत्थाय, त्यहाँबाट उभोसु पस्सेसु भिक्खुसंघस्स है। उभो भनेको दुवैतर्फ, हैन, अब दायाँ बायाँ चाहिँ सारिपुत्र र महामौद्गल्यायन भन्तेहरूलाई चाहिँ आसन बिछ्याइसकेपछि त्योभन्दा त्यहाँबाट दुवै छेउतिर चाहिँ भिक्खुसंघस्स, भिक्षु संघलाई चाहिँ के गरेछ? आसनं, आसन चाहिँ पञ्ञापेतब्बं होति है, बिछ्याउनु पर्ने हुन्छ अरे है। तस्मा महाकाल थेरो चीवरपारूपणठाने थत्वा चूलकाल त्वं पुरतो गन्त्वा आसनपञ्ञत्तिं आचिक्खाति चूलकालं पेसेसि है। अब यसरी आसन बिछ्याउने कुरालाई लिएर चाहिँ तस्मा रे है, तस्मा भनेको त्यस कारणले महाकाल थेरो, उसको दाइ हैन, महाकाल स्थविरले चीवर पारूपणठाने थत्वा रे है, चीवर चाहिँ यो पारूपण गर्ने वा चाहिँ ओढ्ने ठाउँमा चाहिँ थत्वा उभिएर के भन्नुभयो भन्दाखेरि उसको भाइलाई चूलकाल त्वं पुरतो गन्त्वा आसनं पञ्ञत्तिं आचिक्खाति है। यो सम्बोधन गरेको, चूलकाल भनेर सम्बोधन गर्यो। त्वं तिमी चाहिँ पुरतो गन्त्वा अगाडि गएर है, सबभन्दा पहिला गएर आसनं पञ्ञत्तिं रे आसन ओछ्याउने बारेमा चाहिँ आचिक्ख, आचिक्ख भनेको चाहिँ यो पञ्चमी आख्यात विधि क्रिया हो, भन्नु वा बताउनु भनी चूलकालं पेसेसि, हैन, चूलकाललाई चाहिँ महाकाल स्थविरले चाहिँ अब आफ्नो घरमा चाहिँ पठाउनुभयो रे है। अब यसरी भगवान बुद्धको आसन बिचमा, त्यसको दायाँ बायाँ चाहिँ सारिपुत्र भन्ते अनि महामौद्गल्यायन भन्ते र त्यसपछि चाहिँ सबै भिक्षु संघहरूलाई चाहिँ आसन चाहिँ बिछ्याउनु भनेर चूलकाललाई सबभन्दा पहिले चाहिँ पठाइदियो अनि त्यो के हुन्छ भन्दाखेरि तस्स दिट्ठकालतो पत्थाय गेहजना तेन सद्धिं परिहासं करोन्ता नीचासनानि संघथेरस्स कोतियं अत्थरन्ति उच्चासनानि संघनवकस्स कोतियं रे है। अब ऊ चाहिँ घर गइसकेपछि तस्स दिट्ठकालतो रे भनेको यो चुलकाल, तस्स भनेको यहाँ चुलकाललाई भनेको, उसलाई दिट्ठकालतो, दिट्ठ भनेको देखेको, कालतो देखेदेखि नै, देखेको क्षणदेखि, कालतो पत्थाय है, ततो पत्थाय कालतो पत्थाय भन्ने अर्थले चाहिँ देखि भन्ने अर्थलाई जनाउँछ है। देखेको समयदेखि नै गेहजना रे घरका मानिसहरूले, गेह भनेको घरलाई भनेको है, गृह, हामी गृह भन्छौँ, पालीमा गेह भनिन्छ। गेहजना भनेको जनाले चाहिँ मानिसहरूलाई भनेको है, हामी जनसङ्ख्या भन्छौँ होइन, जन भनेको मानिसलाई भनेको। गेहजना भनेको घरका मानिसहरूले तेन सद्धिं रे, तेन सद्धिं भनेको त्यो चुलकालसँग भनेको है, यो चुलकालको सर्वनाम राखेको है। तेन सद्धिं चुलकालसँग के गरेछ? परिहासं करोन्ता है, गेहजना परिहासं करोन्ता, घरका मानिसहरूले चाहिँ उसँग चाहिँ परिहासं भनेको जिस्किँदै है, ख्यालठट्टा गर्दै भनेको। निच्चासनानि, निच्च प्लस आसनानि, निच्चासनानि है भनेको होचो वा सानो आसनहरू चाहिँ संघथेरस्स रे, संघस्थविरको कोतियं छेउमा। अनि अर्को के भनेको छ? अत्थरन्ति रे, अत्थरन्ति भनेको चाहिँ ओछ्याउँछन् रे। भनेको होचो आसन चाहिँ संघस्थविरहरूलाई चाहिँ को छेउमा ओछ्याउँछन् वा बिछ्याउँछन्। अनि उच्चासनानि है, उच्च आसनहरू है चाहिँ कसलाई दिन्छ रे? संघनवकस्स कोतियं रे। नवक भनेको नयाँ, संघमा भर्खर भर्खर प्रवेश गरेका संघनवकहरूको छेउमा चाहिँ अत्थरन्ति हो। यो अत्थरन्ति दुवै अर्थमा लिनुपर्छ। एउटा नीचासनानि संघथेरस्स कोतियं अत्थरन्ति, त्यस्तै उच्चासनानि संघनवकस्स कोतियं अत्थरन्ति। अत्थरन्ति भनेको ओछ्याउनु, बिछ्याउनुलाई भनेको है। कसले यस्तो कार्य गरेको? अब सानो व्यक्तिहरूलाई ठुलो आसन, अनि ठुलो अब भनेको स्थविर भन्तेहरूलाई चाहिँ सानो आसन, त्यसरी दिएर चाहिँ उसलाई उपहास होइन, जिस्क्याउँदै त्यस्तो गरिराख्यो अरे। अनि त्यसपछि के भयो? इतरो मा एवं करोथ नीचासनानि उपरि मा पञ्ञापेथ, उच्चासनानि उपरि पञ्ञापेथ। निचा इतरो भनेको अर्कोले भनेको, अर्कोले एवं मा करोथ, यसरी चाहिँ नगर भनेर चाहिँ भन्यो है। नीचासनानि उपरि मा पञ्ञापेथ, सानो आसनहरू वा होचो आसनहरू चाहिँ उपरि भनेको माथि चाहिँ मा पञ्ञापेथ, माले चाहिँ निषेध अर्थमा दिएको, न पञ्ञापेथ भने जस्तै अघि नो आयो, अब चाहिँ यहाँ मा आयो। हजुर, के भन्दै हुनुहुन्छ? मा पञ्ञापेथ भनेको चाहिँ माथि चाहिँ नओछ्याउनु, नबिछ्याउनु भनिछ। अनि अर्को के भनेछ? उच्चासनानि उपरि पञ्ञापेथ, होइन? यो उच्च आसनहरू चाहिँ माथि चाहिँ पञ्ञापेथ ओछ्याउनु। अनि नीचासनानि होइन, सानो आसनहरू चाहिँ हेत्था भनेको तल, तलतिर चाहिँ ओछ्याउनु भनी चाहिँ आह भन्यो अरे। अब यहाँ त यो जुन चुलकाल छ, ऊ त जहिले घरको सम्झिरहने, छोरा के गरिदियो होला, श्रीमतीहरू के गरिदियो होला भनेर सम्झिरहने। अब उसलाई चाहिँ जिस्क्याउँदै त्यहाँ चाहिँ जुन आसन बिछाउनेमा उसलाई चाहिँ यसरी जिस्काउँदै त्यो अब मानिसहरू, त्यहाँ भएका मानिसहरूले जिस्काएको कुरालाई चाहिँ यहाँ देखाएको हो। तर चाहिँ यस्तो नगर भनेर अर्को एकजना त्यस्तो भनेछ। त्यस्तो भन्दा चाहिँ इत्थियो तस्स वचनं असुणन्तियो विय त्वं किं करोन्तो विचरसि, किं तव आसनानि पञ्ञापेतुं न वत्तति, त्वं कं आपुच्छित्वा पब्बजितो, केन पब्बजितोसि, कस्मा इधागतोसीति वत्वा निवासनपारूपणं अच्छिन्दित्वा सेत्तकानि निवासेत्वा सीसे च माला चुम्बुतकं थपेत्वा गच्छ सत्थारं आनेहि मयं आसनानि पञ्ञापेसामाति पहीनिंसु। है, यो अलि वाक्य लामो छ। अब यहाँ चाहिँ आसन ओछ्याउनेहरू स्त्रीहरू रहेछ है। अब स्त्रीहरूले के भनेछ? इत्थियो तस्स वचनं असुनन्तियो विय। यो इतरो भनेको यो चुलकालले नै भनेको रहेछ। अर्कोले भनेको चुलकालले चाहिँ यस्तो नगर, हैन, नीच आसनहरू चाहिँ माथि नराख, उच्च आसनहरू माथि राख, हैन, अनि सानो आसनहरू चाहिँ तल राख भनेर भन्ने चाहिँ ऊ रहेछ है चुलकाल। अनि यहाँ चाहिँ स्त्रीहरूले इत्थियो तस्स वचनं भनेको यो चुलकालको वचनलाई चाहिँ असुनन्तियो विय, यहाँ इत्थिलिङ्ग, इत्थियो भन्ने स्त्रीलिङ्ग भएकोले यहाँ जुन वर्तमान कीतक पद पनि असुनन्तियो भनेर भएको है। स्त्रीहरूले चाहिँ त्यो उसको वचन चाहिँ नसुन्दै, नसुने चाहिँ है, विय भनेको चाहिँ त्वं किं है करोन्तो विचरसि है, त्वं किं करोन्तो विचरसि भनेर चाहिँ उसलाई चाहिँ प्रश्न गरेछ। के भनेको भन्दाखेरि तिमी चाहिँ, त्वं भनेको तिमी भयो, हैन, किं करोन्तो के गर्दै, विचरसि के गर्दै हिँड्दैछौ वा चाहिँ विहार गर्दैछौ भनेर चाहिँ ती स्त्रीहरूले चाहिँ त्यो चुलकाललाई भनेछ। अर्को के प्रश्न सोधेछ भन्दाखेरि किं तव आसनानि पञ्ञापेतुं न वत्तति। तव भनेको चाहिँ तिम्रो है। अब यहाँ चाहिँ तवलाई चाहिँ तिमी अर्थमा दिएर चाहिँ भावार्थ अर्थमा गरेको छ। किं आसनानि पञ्ञापेतुं न वत्तति, न वत्तति भनेको उचित छैन अरे है। तव आसनानि है, तिमी चाहिँ कसलाई सोधेर, ए होइन, सरी, सरी, तिमी चाहिँ होइन, तिमीलाई चाहिँ के आसनहरू ओछ्याउन वत्तति भनेको न वत्तति, उचित छैन, के तिमीलाई चाहिँ आसनहरू ओछ्याउन उचित छैन भनेर चाहिँ फेरि प्रश्न गर्यो। है, यो सबै केटीहरूले सोध्दैछ, तिमी चाहिँ के गर्दै यहाँ हिँड्दैछौ, के तिमीलाई चाहिँ आसनहरू ओछ्याउन उचित छैन, तिमीलाई चाहिँ आसन ओछ्याउन चाहिँ उचित छैन, चुलकाललाई भनेको है। अनि अर्को के भनेको छ? त्वं कं आपुच्छित्वा पब्बजितो, तिमी चाहिँ कं कसलाई चाहिँ आपुच्छित्वा सोधेर चाहिँ पब्बजितो, प्रव्रजित भयो भनेर चाहिँ फेरि अर्को प्रश्न गरेछ। अनि अर्को भनेछ केन पब्बजितोसि, हैन, केन पब्बजितोसि भनेको चाहिँ के कारणले चाहिँ, एउटा प्रश्न चाहिँ त्वं कं आपुच्छित्वा पब्बजितो, कसलाई सोधेर प्रव्रजित भयो भन्यो। अनि अर्को केन पब्बजितोसि, हैन, कसले चाहिँ तिमीलाई चाहिँ प्रव्रजित गरायो, पब्बजितो असि पब्बजितोसि भएको है, तिमीलाई चाहिँ प्रव्रजित गराउने को हो भनेको है। कस्मा इधा आगतोसि, इधागतोसि, के कारणले चाहिँ यहाँ, हैन, उसको घरमा चाहिँ आगतोसि आएका हौ भने यसरी त्यो केटीहरूले जिस्काउँदै उसको कुरा नसुन्दै, हैन, तिमी यहाँ के गर्दैछौ, तिमीलाई चाहिँ यहाँ आसन ओछ्याउनु उचित छ र, तिमीले कसलाई सोधेर प्रव्रजित भएका हौ, तिमीलाई कसले प्रव्रजित गरायो, तिमी यहाँ किन आएको भन्ने यी प्रश्नहरू चाहिँ ती केटीहरूले सोध्यो है। वत्वा भनेर निवासनं पारूपणं अच्छिन्दित्वा है, उसले लगाएको चीवर जुन निवासन भनेको निवासेति भनेको लगाउँछ हो, निवासनं पारूपणं उसले जुन ओढेका पारूपण चीवरहरूलाई चाहिँ अच्छिन्दित्वा रे है, अच्छिन्दित्वा भनेको चाहिँ खोसेर के गरेछ? सेतकानि निवासेत्वा, सेतकानि भनेको सेतो वस्त्र चाहिँ निवासेत्वा लगाएर सीसे च माला चुम्बुतकं थपेत्वा, सीसे भनेको टाउकोमा है, शिरमा चाहिँ के गरेछ? माला चुम्बुतकं भनेको अब फुलको माला थपेत्वा राखेर के भनेछ भन्दाखेरि ती स्त्रीले गच्छ सत्थारं आनेहि मयं आसनानि पञ्ञापेसामाति पहीनिंसु। हैन, गच्छ भनेर चाहिँ जाऊ, सत्थारं आनेहि शास्तालाई चाहिँ बोलाएर आऊ वा लिएर आऊ भनेर मयं हामी चाहिँ के गर्छौँ रे? आसनानि पञ्ञापेसामाति, हामी चाहिँ आसन चाहिँ बिछ्याउने छौँ है, पञ्ञापेसाम इति पञ्ञापेसामाति भएको है। हामी चाहिँ यहाँ आसनहरू सबै यो व्यवस्था तयार गरिराख्नेछौँ भनी पहिनिंसु। ती स्त्रीहरूले चाहिँ त्यो चुलकाललाई चाहिँ चीवर छोडाएर सेतो लुगा र फुलको माला टाउकोमा राखेर चाहिँ भगवान शास्तालाई बोलाउन चाहिँ पठाए है। बुझिन्छ?
हुन्छ।
यहाँ यी सबै प्रश्नहरू है, यो चाहिँ त्यो केटीहरूले सोधेको। अनि त्यसपछि के भएछ भन्दाखेरि नचिरं भिक्खुभावे थत्वा अवसिकोव उपपज्जितत्ता लज्जितुं न जानाति। तस्मा सो तेन आकप्पेन निरासङ्कोव गन्त्वा सत्थारं वन्दित्वा बुद्धप्रमुखं भिक्खुसंघं आदाय आगतो। अब यो ऊ चाहिँ अब गृहस्थ भावमा पुगिसक्यो, हैन? चीवर छोडाएर उसले गृहस्थ वस्त्र लगाएर फुलमाला शिरमा राखेर चाहिँ अब भगवान बुद्धलाई बोलाउन गएछ है। अनि यहाँ चाहिँ नचिरं रे, चिरं भनेको धेरै समय भयो, नचिरं भनेको धेरै समय नभएकोले भनेको, भिक्खु भावे नचिरं, भिक्षु भावमा, हैन, उपसम्पदा भएर धेरै समय नबितेकोले थत्वा है, रहेर, अवसिकोव, अवसिको भनेको अब वर्षावास, हैन, एक वर्षावास पनि नबसेको, न थत्वा है, यो न थत्वा भयो, चिरं भिक्खु भावे, नचिरं भिक्खु भावे थत्वा, भिक्षु भावमा चाहिँ धेरै समयसम्म नबसेको, अवसिकोव, हैन, वर्षावास पनि एउटा मात्रै बसेकोले चाहिँ उपपज्जितत्ता भनेको चाहिँ गृहस्थ भाव भनेको यो चीवर छोडेकोले लज्जितुं न जानाति रे। यो उपपज्जितत्ता भन्ने, तत्ता भन्ने प्रत्ययले चाहिँ कारण अर्थमा जनाउँछ। भनेको चीवर छोडेको कारणले लज्जितुं लजाउन, लाज मान्न, न जानाति रे, जानेन रे। कसले नजानेको यो? चुलकालले है। किन यस्तो भएको भन्दाखेरि ऊ भिक्षु भएको धेरै वर्ष पनि भएको छैन, वर्षावास पनि एउटा मात्रै वर्षावास भएकोले चाहिँ यो अब गृहस्थ भावमा उहाँ चाहिँ चीवर छोडेर जाँदा पनि उसलाई लजाउनु पर्छ भन्ने नै भएन, लाज लागेन भन्न खोजेको। तस्मा सो तेन आकप्पेन, तस्मा भनेको त्यस कारणले, सो भनेको चुलकाल, तेन आकप्पेन, अब त्यो जुन पहिला चीवर वस्त्र थियो, अहिले चाहिँ सेतो वस्त्र, हैन, जुन अहिले लगाएको भेषमा निराशङ्कोव, कुनै अब शङ्का नमानी, हैन, अब म चाहिँ गृहस्थी नै भइसकेँ भन्ने हिसाबले चाहिँ गन्त्वा गएर सत्थारं वन्दित्वा शास्तालाई वन्दना गरेर बुद्धप्रमुखं भिक्खुसंघं आदाय है, बुद्ध प्रमुख चाहिँ भिक्षु संघलाई चाहिँ लिएर आगतो आयो रे है। यसरी आइसकेपछि भिक्खुसंघस्स पन भत्तकिच्चावसाने महाकालस्स पर्यायो इमाहि अत्तनो सामिको गहितो मयम्पि अम्हाकं सामिकं गन्निस्सामाति चिन्तित्वा पुन दिवसे सत्थारं निमन्तयिंसु। अब यहाँ चुलकालको अब श्रीमतीहरूले त, हैन, अब उसलाई त गृहस्थ भावमा ल्यायो, हैन। अब यो चाहिँ महाकालको श्रीमतीहरूले विचार गरेको कुरा आएको छ। भिक्खुसंघस्स पन भत्तकिच्चावसाने, हैन, भिक्षु संघको, बुद्ध प्रमुख भिक्षु संघहरूको चाहिँ भत्तकिच्चावसाने भनेको यो भत्त भनेको भोजन, किच्च भोजन कार्य चाहिँ अवसाने अन्तमा चाहिँ के गरेछ? महाकालस्स पर्यायो, महाकालका श्रीमतीहरूले चाहिँ यसरी विचार गरेछ। कसरी भन्दाखेरि इमाहि अत्तनो सामिको गहितो है, यिनीहरूले भनेको त्यो स्त्रीहरूले, हैन, चुलकालका श्रीमतीहरूले चाहिँ अत्तनो सामिको गहितो, आफ्नो श्रीमान चाहिँ गहितो लियो। मयम्पि हामी पनि भनेको है, मयं अपि मयम्पि भएको, हामी पनि अम्हाकं सामिकं गन्निस्सामाति, हाम्रो श्रीमान चाहिँ लिनेछौँ भनी चिन्तित्वा विचार गरेर पुन दिवसे अर्को दिन भनेको भोलिपल्ट चाहिँ सत्थारं निमन्तयिंसु, शास्तालाई चाहिँ निमन्त्रणा गरे रे।
अर्को दिनमा, पहिलो दिनमा अब चुलकाल चाहिँ अब गृहस्थ भयो, अब अर्को दिनमा महाकाललाई पनि गृहस्थ भावमा ल्याउने भन्ने विचारले महाकालका श्रीमतीहरूले चाहिँ भगवान बुद्धलाई चाहिँ भोलिको दिन पनि भोजनको लागि चाहिँ निमन्त्रणा गरे अरे। तदापन, एकजना पढ्नुहोस् त, यो यहाँदेखि यहाँसम्म पढ्नुहोस् त।
गुरुमा।
हजुर।
ए, 8:20 भइसकेछ त।
हजुर।
ए, टाइम के अर्को क्लास सुरु हुने बेला भइसकेको रहेछ त।
ए, सरी, मैले टाइमिङ ख्याल गरिनँ।
20 मिनट 21 मिनट भइसक्यो।
यति नै गरौँ, यहाँसम्म बुझिरहनु भएको छ नि है?
हजुर।
हाम्रो कृष्ण प्रसाद दाइले पनि के भन्नुभयो भने मैले यादै गरिनँ, सरी। त्यसो भए हामी यति नै गरौँ। तपाईँहरूको अर्को क्लासमा जानुपर्छ हो?
हाम्रो त छैन।
छैन भने अलिकति जाउँ है। अब यो एउटा भर्खरै पढेको एउटासम्म जाउँ। एकजनाले यतिसम्म नि पढिदिनुहोस् न। कसले गर्नुहुन्छ कि पुग्यो आजलाई?
पढिदिन्छु गुरुमा।
ल, पढ्नुहोस्।
तदा पन आसनपञ्ञापनत्थं अञ्ञो भिक्खू अगमासि। ता तस्मिं खणे ओकासं अलभित्वा बुद्धपम्मुख भिक्खुसंघं निसीदापेत्वा भिक्खं अदंसु। चुल्लकालस्स पन द्वे भरियायो, मज्झिमकालस्स चत्तसो, महाकालस्स पन अट्ठ भिक्खूपि।
यति नै गरौँ है।
हस्, हस्।
अब चाहिँ यो पहिलो दिनमा चाहिँ अघि मैले चारजना भने, चुलकालको दुईजना रहेछ है, सरी। तदा पन आसनपञ्ञापनत्थं रे। अब फेरि अर्को दिनमा पनि अब आसन बिछ्याउनको लागि है, तदा भनेको त्यस बेला, आसन बिछ्याउनको लागि अञ्ञो भिक्खू, सुरुमा चाहिँ चुलकाल गएको थियो, अब अर्को दिन पनि त्यही घरमा भोजन बोलाएको बेला चाहिँ अञ्ञो भिक्खू, अर्को भिक्षु चाहिँ अगमासि गयो रे। ता तस्मिं खणे ओकासं अलभित्वा बुद्धपम्मुखं भिक्खुसंघं निसीदापेत्वा भिक्खं अदंसु। ता भनेको त्यो महाकालका श्रीमतीहरूलाई ता भनेको सा भन्दा एकजना भयो, बहुवचन भएकोले ता भएको, तिनीहरू तस्मिं खणे त्यो क्षणमा हैन, अब अर्को भिक्षु आएकोले त अब उसलाई अब गृहस्थ भावमा राख्नु भएन, आफ्नो श्रीमान आएको होइन, महाकाल आएको होइन। त्यसैले चाहिँ ओकासं अलभित्वा भनेको, ओकासं भनेको अवसर भनेको, अलभित्वा भनेको प्राप्त नभएर के भएछ? बुद्धपम्मुखं भिक्खुसंघं, बुद्ध प्रमुख भिक्षु संघलाई चाहिँ निसीदापेत्वा बस्न लगाएर, बसाएर भिक्खं अदंसु भिक्षा चाहिँ दिए रे ती श्रीमतीहरूले है। अनि यहाँ भनेको छ चुल्लकालस्स पन द्वे पर्यायो, चुलकालको चाहिँ दुईजना श्रीमती रहेछ। अनि मज्झिमकालस्स चतस्सो, मज्झिमकालको चाहिँ चारजना श्रीमती रहेछ। महाकालस्स पन अट्ठ अरे, महाकालको चाहिँ आठजना श्रीमती रहेछ। यति धेरै श्रीमतीहरू विवाह गरेका रहेछन् है उसको दाजुभाइहरूले। आज यति नै गरौँ है। त्यसो भए मलाई टाइमको त्यति ठ्याक्कै थाहा भएन है, मैले त, तपाईँहरूले पनि जानकारी दिनु भएन।
गुरुमा वन्दना।
ल, आजलाई यति नै गरौँ।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
साधु, साधु।
वन्दना गुरुमा।
सकियो।